So hello, नमस्ते, welcome back to another episode of the RM Vlogs. सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि अहिले चाहिँ म गाउँमा छु है। अनि अहिले चाहिँ बिहान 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 आएको म चाहिँ। अनि अहिले हामी चट्ट पारेर यहाँ ढेँडो खान लाग्छौँ। अनि आज फेरि यता म्याडमजीको birthday, happy birthday to you.
Thank you.
ढेँडो खान सक्छौ त? अब हामीले चाहिँ यसलाई दिनुपर्ने हुन्छ। आफ्नै करेसा बारीमा फलेको कोदोको ढेँडो सँगसँगै आफ्नै करेसा बारीमा फलेको गाउँले चामलको भात सँगसँगै आजको बिहानीको सुरुवात भइसकेको छ।
सो गाइज, अहिले चाहिँ हामी यहाँ बाइक घुमाएका छौँ जङ्गल अनकन्टार ठाउँमा होइन। मेरो बर्थडे यसरी नै बित्दैछ आज। कान्छी माइलीले मलाई घुम्न लिएर जाऊ भन्दै थिए। मेरो दिन यसरी नै घुम्दैछ। जाने कति बेला जाने अब? बसन्ती धुँदैछन् उता। बसन्तीलाई चम्काउनु पर्यो। आफू मात्रै चम्केर हिरो भएर भएन। आफू मात्रै हिरो भएर कहाँ भयो त होइन। बसन्तीलाई नि अलिअलि हिरोनी बनाउनु पर्यो। हिरोनी हो कि हिरो हो नि हो बसन्ती, थाहा छैन। किन कस्तो नराम्रो धुवा फालेको नि त। ओ मा गुटुटु ल भेर हेर पानी। हो बसन्ती टल्काउने काम सकियो, टल्कियो टिलिक्क। अब पुष्पास कार्यक्रम।
सो गाइज, यति बेला चाहिँ हामी रुममा आइसकेको छौँ है। अघि हामी गाउँमा थियौँ अनि खासै मैले भिडियो बनाइनँ गाउँतिर। अनि अहिले चाहिँ हामी रुममा छौँ। अनि त्यहाँबाट यहाँ बर्थडे गर्ल चाहिँ यहाँ पुरा मेकअप गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ यसो एकछिन अब सानोतिनो बर्थडे स्पेसल होइन, यसो गइदिउँ भनेर अब निक्लिनु लागेको एकछिनमा। अब सुनिल भाइ आउँदैछ अनि हाम्रो सबिना सुजाता पनि आउँदैछन् उता भलामबाट। सो अब हामी यहाँबाट जान्छौँ है उता माथितिर। सो हेर्दै गर्नु होला हाम्रो म्याडमजीको बर्थडे कस्तो हुन्छ भनेर। सो त्यही है त guys. All right guys, finally हामी रेडी भइसक्यौँ। अब हामी निक्लिनु लाग्यो है। अनि सुनिल भाइ पनि बाहिर आउँदैछ। अनि चट्ट पारामा यहाँ ब्यागमा खजना छ होइन।
मलाई बिहान टिका लगाएर मम्मीले खुवाइदिनु भयो।
यहाँ चट्ट चन्ना सन्ना छ होइन, गाउँ छ होइन। सो त्यही हो, अब हामी निक्लिन्छौँ गाइज। अलिअलि बाटोतिर भेटौँ ल, नत्र माथि गएर भेटौँ है त। केक सेक पनि लिन त्यहाँ माथि फेरि त्यही भएर।
Let's go. के भयो यहाँ? मम्मी। हत्तेरिका। यही होला बाटो। गाइज, यहाँ चाहिँ स्कुटर र बाइक एक्सिडेन्ट भएछ होइन। को यो मान्छे? सो गाइज, हामी चाहिँ हिँडिसक्यौँ यहाँबाट। कस्तो नराम्रो एक्सिडेन्ट भएछ गाइज, त्यही भएर के भन्छ, सेफ ड्राइभ सेफ होइन। कस्तो ब्लर देखेर कस्तो भयो।
म किन्दा नि हो र। के लेख्ने?
संस्कृति my love.
के लेख्ने रे?
के लेख्ने रे?
ह्याप्पी बर्थडे my love लेख्ने।
के लेख्ने रे?
होइन, ह्याप्पी बर्थडे मुटु लेख्ने। के लेख्ने?
मलाई सोध्ने भाइ।
प्लस त्यहाँ एनिभर्सरी लेखिदिने होला नि, होइन?
SAN।
What is this?
देऊ के यसो ह्याप्पी बर्थडे लेख्ने।
सो गाइज, हामीले चाहिँ सामान किनिसक्यौँ है।
हामीले सामान लगभग लगभग किनिसक्यौँ, अझै बाँकी छ अहिले। सो गाइज, अब चाहिँ हामी यहाँनिर बिग मार्टमा अलिकति खानेकुराहरूको लागि केही सामान किन्छौँ होइन, अनि त्यसपछि हामी निक्लिन्छौँ। केक सेक सब भइसक्यो होइन, अब अलिकति यहाँ थोरै मात्रै केही यसो खानुको लागि किन्छौँ, अनि त्यसपछि हामी निक्लिन्छौँ। त्यसपछि डाइरेक्ट हामी वहीँ माथि गएर भेट्नेछौँ है त। सही हो। झोला बोकेर हिँडिरहेको बर्थडे गर्ल।
कुन गरी जाने?
हँ?
कुन गरी जाने?
ए माउन्टेन ड्यू लिएर
माउन्टेन ड्यू? कसले खान्छ?
यत्रो सामान भइसक्यो गाइज, अझै यहाँ हेर्दै हेर्न छोडेको छैन, अझै के के हेर्दैछ अब खोइ। कसलाई? फाइनल्ली भाइ यार कता राख्ने यत्रो? सो केटा हो, फाइनल्ली हामी चाहिँ यो जङ्गलको बिचमा आइसक्यौँ। दुईजना ऊ अगाडि जाँदैछ, अझै एक दुईजना चाहिँ अगाडि गइसक्नुभयो महानुभावहरू। अनि हाम्रो कोदे भाइ यहाँ पुरा आफ्नै पारामा हिँडिरहेको छ होइन। सो त्यही हो, अब त्यहाँ डेस्टिनेसनमा पुगेर भेटौँला गाइज है त।
के एउटा कुरा याद आयो कि
के?
आएन, कति आएन?
आयो आयो आयो, अस्ति नै आएको।
के आयो ल त? आयो यहाँ डेटिङ बसेको नि साथीहरू।
मेरो त यार पोलो खोल्ने
बसेको।
कहाँ यहाँ बसौँ है? ल हाम्रो लोकेसन चाहिँ यो चुज भयो होइन।
जाडो पो भयो त भाइ यार।
हँ?
आगो फुकाउँ।
अहिले आगो फुकाउँला।
तिमीहरू कस्ता हौ यस्तो राति आउनुपछि अलिकति मासु ल्याएर आगो खानुपर्छ।
अहिले जाम्ला नि त लिन के भयो त नि हामी।
अब घरि घरि मासु लिन घरि के अरे।
ल
तिनवटा बाटो भएको चोकमा।
के भयो यो फुस्किन्छ के अरे, बाने होइन के गरे होइन?
धेरै नगरे त।
खाना छाना पुऱ्याइदिउँला।
ढ्याम।
खै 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 एकचोटि।
ढ्याम।
निभ्यो निभ्दैन।
गाडी यहाँ। बालो।
ल।
ल ल ल।
Happy birthday to you.
Thank you.
घुमा न। यता हो कि यता?
नगर्नु मलाई हेर्न पर्ला
यो अहिले काम लाग्छ है।
केक नमिठो हुन्छ टिस्यु निकाल।
आम पऱ्यो
अर्काले खानेको खाइ त।
घुमाउनु नसकेर मैले।
के हुन्छ त यसमा?
हँ?
त्यो झिलझिल झिलझिल हुन्छ क्या।
यहाँ केकमा पर्छ भनेर उता हानिदिएँ क्या मैले, अलिअलि त परेछ।
अब मेरो गाजल बिग्रिन्छ के अरे, छ्या।
एक्सपेरिमेन्ट गर्नु पऱ्यो कि यसलाई।
हिउँ पऱ्यो त यार, कहाँबाट हिउँ पऱ्यो यार, थेत।
ए मेरै टाउको आफ्नै थुतुनोमा परेको के फेरि।
तेरो मोबाइलबाट फोटो हान्ने एउटा बेला कस्तो दामी देख्छ सबैजना। Happy birthday to you, happy birthday to you, happy birthday dear Sansu, happy birthday to you.
आफ्नो बुढाले सन्चु भनेपछि भइहाल्यो।
ए अनि यहाँ सन्सु लेख्यो नि त, त्यही भएर।
अझ सुरुमा त के लेख मेरो नाम, पछि त
ऊ के माथि
आफैलाई खाना।
टाउकोमा मलाई किन हान्छ नि?
मिठो नखुलाइदिन्छ। Happy birthday to you.
नहान्नु त नि, मलाई कस्तो हान्छ
हेर त घिचिकी, हेर त,
किन हान्छ? मलाई झिन्न पऱ्यो टाउकोमा।
हेर त घिचिकी।
म यहाँ के खुवाउला, यता दुइटा दिदी बहिनी झगडा आयो, थाहा पायो तिमीले?
तिम्रो नि पालि आउँछ क्या नाच्यो।
काठमाडौँ बेकरीको केक मिठो हुन्छ क्या,
अब कसलाई खुवाइदिउँ त नि?
माइली।
जसलाई माया मान्छे,
है ल है ल है ल है ल है ल।
जसलाई माया मान्छे त्यसलाई। रोक, मैले जाने।
म देउरे हातले खान्न, म देउरे हातले खान्न।
म देउरे हो नि। खाइ होइन।
ले ले।
गाला पनि लगाइदिनु पर्ने हो।
अहिले फर्किनु पर्न र बाबै।
10 दिन सबै।
ठ्याक्क तल गीतले पनि साथ दियो।
धेरै खानु न केक।
यो ताइन त्यो गीत।
शादी करोगी
म सुगर छ के।
आफ्नो त कसले खिचिदिन्छ नि होइन कतिवटा। ह्याप्पी बर्थडे मलाई मलाई अरे।
अब चाहिँ हाम्रो केक खाने कार्यक्रम अगाडि बढ्छ।
कहाँ अगाडि बढ्छ?
ल गाइज, अब चाहिँ हाम्रो केक कटिङ चाहिँ सकिसकेको छ। अब हामी यहाँ खानपानको व्यवस्था हुँदैछ होइन, चट्ट पारामा। यो फेरि आफ्नै पारामा छ।
बचपन दिल बचपन के अरे, उमेर के अनि दिल बचपन भन्नुहोस् त।
गाह्रो।
उमेर 55 दिल बचपन।
यसलाई चिजबल ल्याइदिने हौ यसलाई।
चिजबल ल्याइदियो।
यो हो त्यस्तो गर्दा हामी चाहिँ खोलामा टिकटक बनाउन आएको थियौँ होइन, तर अँध्यारो भइसकेको छ अहिले, त्यही भएर बनाउनु पाइएन, अलिअलि मात्रै बनाइयो। सो अब हामी एकछिन बस्छौँ अनि अब एकछिन हामी चलिदिन्छौँ। ल अब चाहिँ हाम्रो बर्थडे कार्यक्रम आजको लागि यहीँ समाप्त गर्ने बच्चाको सहित।
स्थगित।
बच्चाको सहित।
Red Bull.
कस्तो भयो आजको बर्थडे? यता होला नि सोध्नु त। हँ?
रमाइलो भयो।
रमाइलो भयो? यता चाहिँ नरमाइलो भयो जस्तो छ। हो?
हेलो, फोन हान्दिस्?
बोली छैन।
अँ भन त किन?
झुम्पाक। खानेकुरा सबै यहीँ छ है, केही खाएरै भ्याइएन क्या। ल अब चाहिँ हाम्रो बर्थडे सकेको घोषणा गर्दै यो फोहोरलाई चाहिँ सरसफाइ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फोहोर व्यवस्थापन समिति गठन।
ल त एउटा प्लास्टिकमा हालौँ त फोहोरहरू।
ल म त आज बर्थडे गर्ल हो, म त सफा गर्ने होला छैन।
बर्थडेको दिनमा त तपाईँले गर्दा फोहोर भएको, तपाईँले सफा गर्नुहुन्छ।
यी ठुलो प्लास्टिक।
फेरि भन्दैन एकपट्टि।
तपाईँले गर्दा फोहोर भएको, तपाईँले सफा गर्नुहुन्छ।
मैले गएर फोहोर बनाएर
तपाईँले हामीलाई यहाँ बर्थडे मनाउनु नल्याएको भए यसरी फोहोर हुन्थ्यो।
यो वन समितिको मान्छेलाई बोलाएर तँलाई चाहिँ मलाई
हुन्छ।
फेरि त भनेर फेरि मान्छेहरूले फेरि मलाई किन त भनेको भन्नु।
छ त मेरो।
यो सानो बाबु भाइ लाने हो, यो लाने हो, यो लाने हो,
ओइ प्लेटलाई घर लिएर जा काम लाग्छ। टन्न नि यहीँ हालिदिने हो।
यो लाने हो। खै चिरो झोला ल्याऊ बाबु, चिरो झोला ल्याऊ, यो झोलामा हालौँ।
भोलि भवानीमा काम लाग्छ नि त भाइ।
त्यता त हट्दैन क्या हो। फोहोर त अझै त्यत्रो रहेछ।
ल गाइज, अब चाहिँ हामी यहाँबाट निक्लिनु लाग्यो। यहाँ सब सरसफाइ भइसक्यो। यहाँ अलिअलि यो के हो यो त अब अलिअलि हुने भयो।
सरसफाइ मान्छे म
यो सबै टिपेर बस्यो भने त रात बित्छ गाइज।
ल झोला टन्न चाहिँ हाल्ने होइन।
सो त्यही नै हो। अब हामी ओइ के उड्यो यहाँ, किन रिसाइन्छ र? लौ न
जाडो भयो मान्छेलाई।
बर्थडे गर्ल के हो यो?
यहाँ हुँदैन कि भाइ,
यहाँ हुन्छ क्या?
भएन नि।
ल कति छिटो भ्याइयो त नि।
त्यहाँ भ्याइयो होइन, भ्याइयो होइन, यो पिच बाटोमा हुन्छ।
पिच बाटोमा हुन्छ यो।
पड्किन्न यता हुन्छ कि अनि हुन्छ
भएन कि देखिन छ नि।
त्यो बोल्दै बोलेको नि त नि मलाई।
हात पड्काइ हुन्छ।
ल अहिले चाहिँ हामी यहाँ पुलनिर आइसक्यौँ होइन। अनि अब हामी दुईजना चाहिँ छुट्टिँदै जाँदै हुनुहुन्छ।
पुल पारी गएपछि ठ्याक्कै पुग्यो।
सो होइन पुलपारी गएर अलिकति सिँढी चढेपछि पुग्यो।
ए सिँढी उक्लेपछि आयो।
भन्नाले त्यो तल काली खोला के अरे अस्ति हामीले
कालीखोला त यही हो तल।
काली।
ल जाउँ त नि, ल बाई, गुड नाइट।
बाई बाई सबै।
त्यो बिर्सेछिन् न तिमी।
कुन्नी
जाऊ जाऊ जाऊ।
ल अब हामी जान्छौँ रुमतिर।
हेलो, कता हो र? अघि त अनि डल्लेले फोन उठाएको थियो त। ए अनि नेटमा फेरि घुमेको घुमै भयो। अनि आज मलाई कति रिस उठिछ के, तपाईँले मलाई ह्याप्पी बर्थडे नि भन्नु भएन, यत्रो जन्म दिएर यत्रो ह्याप्पी बर्थडे नि भन्नु भएन।
हो है, भर्खर कान्छीहरू गएपछि त बल्ल थाहा पाएको।
अँ ए आमा, यति म त बाबाले ह्याप्पी बर्थडे भन्नुहुन्छ भनेको त अहिलेसम्म ह्याप्पी बर्थडे नि भन्नु भएन। अब ह्याप्पी बर्थडे भेट्न आइसक्यो।
भेट्लाइसक्यो है, ल अब भनिदिन्छु नि त।
Thank you, thank you.
मैले त भुलिराखेको थिएँ कि
हत्तेरिका, अब जन्माउनु बाबाले नि बिर्सेपछि अब के भन्ने।
अब आफ्नै सुरमा भयो, कता कता के के हो के के हो।
यसो फेसबुकतिर अनि टिकटकतिर नि देख्नुभयो होला के अरे नि छ्या।
अब फेसबुक टिकटक हेरिनँ मैले त।
ए म त बाबाले ह्याप्पी बर्थडे भन्नु भएन भनेर मलाई कति टेन्सन भयो आज।
हेरेको भए त भनिहाल्थेँ नि।
ए अँ त नि। ए मम्मीले नि भन्नुभयो, सबैले भने मलाई, सबैले ह्याप्पी बर्थडे भने, बाबाले मात्रै भन्नुभयो।
अहिले भने नि त।
ल ल